साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। लकडाउनको आज दोस्रो दिन, देशैभर सुनसान, सर्वसाधारण घरमै क्वारेन्टाइनमा। कैलालीको गौरीफन्टा नाकामा अलपत्र नेपाली घर फर्किए, घरमै क्वारेन्टाइन बस्न प्रदेश सरकारको आग्रह। र पाल्पामा बन्द गरिएका क्लिनिक खोल्न जिल्ला प्रशासन कार्यालयको निर्देशन, व्यवसायीद्वारा अटेर बिरामी मर्कामा। अब पूरा समाचार। कोरोना भाइरस कोभिड-19लाई नियन्त्रण गर्न लकडाउनको दोस्रो दिन आज बिहानैदेखि वीरगञ्ज सुनसान छ। लकडाउन उल्लङ्घन गर्दै चितवनबाट आएको कन्टेनरमा लुकेका 53 जना व्यक्तिलाई पनि आज पर्सा प्रहरीले कन्टेनर सहित नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। यता तराईको मुख्य धार्मिक तथा पौराणिक पर्व छठ यस वर्ष नमनाउने निर्णय गरिएको छ। पर्साको प्रमुख धार्मिक आस्थाको गहवामाई मन्दिर समेत आज बन्द छ। उता नेपाली सेनाले समेत निगरानी बढाएको छ। वीरगञ्ज ब्यारेक अगाडि रहेका तरकारी पसलहरूमा मानिसहरूको आवतजावत बढी भएकाले बन्द गराइएको छ। कोरोना भाइरस कोभिड-19 प्रति सतर्कता अपनाउन गरिएको लकडाउनलाई थप प्रभावकारी बनाउन सप्तरीका केही स्थानमा नेपाली सेनाले पनि सर्वसाधारणलाई सचेत गराइरहेको छ। लकडाउनको समयमा अत्यावश्यक काम लिएर घर बाहिर निस्केका सर्वसाधारणहरूलाई सदरमुकाम राजविराज सहित हनुमान नगर, रूपनी, कल्याणपुर र कञ्चनरूप बजारमा सेनाले सचेत गराइरहेको छ। सुरक्षाकर्मी अभाव भएकाले मुख्य बजारहरूमा नागरिकलाई सचेत गराउनका लागि सुरक्षा समितिको बैठकबाट भीमदल गणसँग सहयोग मागिएको सप्तरीका सहायक प्रमुख जिल्ला अधिकारी आनन्द ठाकुरले जानकारी दिनुभयो। उहाँले भारतको बिहारसँग 78 किलोमिटर खुल्ला सिमाना रहेकाले सशस्त्र प्रहरी सोही स्थानमा खटिएको तथा नेपाल प्रहरीलाई पनि 18वटै स्थानीय तहमा खटिनु परेकाले नेपाली सेनाको सहयोग लिनु परेको बताउनुभयो। सप्तरीमा हालसम्म हनुमान नगर, कंकालिनी तथा डाक्नेश्वरी नगरपालिकाका 2 जना र भारतबाट नेपाल छिरेका एक गरी 3 जनालाई क्वारेन्टाइनमा राखिएको छ। 3 दिनअघि कतारबाट आएका सुरुङ्गा नगरपालिका वडा नम्बर 8 का एक युवकलाई रुघाखोकी र ज्वरो देखिएपछि उपचारका लागि विराटनगर स्थित कोशी अञ्चल अस्पताल पठाइएको जनाइएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। करिब 20 घण्टा कैलाली जिल्ला स्थित नेपाल भारत सीमा क्षेत्र गौरीफन्टा नाकामा अलपत्र नेपालीहरू आआफ्नो घर फर्किएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीपरिषदको आकस्मिक बैठकले उनीहरूलाई उनीहरूकै ठाउँमा फर्काउने निर्णय गरेको थियो। निर्णय सार्वजनिक गर्दै प्रदेश सरकारका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले सीमामा अलपत्र परेका 19 जिल्लाका करिब 1000 जना नेपालीलाई उनीहरूको रगत संकलन गरेर सम्बन्धित जिल्लामै पठाउने बताउनु भएको थियो। प्रदेश सरकारकै साधन स्रोतबाट उनीहरूलाई सम्बन्धित जिल्लामा पठाइएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस रोकथामका लागि सरकारले देश लकडाउन गरेको अवस्थामा जो जहाँ छ त्यहीँ बस्न अनुरोध गर्दै आएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको त्रासले पाल्पामा बन्द गरिएका क्लिनिकहरू खोल्न जिल्ला प्रशासन कार्यालयले दिएको निर्देशन व्यवसायीहरूले अटेर गरेका छन्। जिल्लामा दर्ता भएर सञ्चालनमा रहेका क्लिनिक 50वटा छन्। अधिकांश क्लिनिकमा व्यवसायीले निकालेको सूचना टाँसेर बन्द गरिएको छ, तर सूचनामा कुनै आधिकारिक व्यक्तिको हस्ताक्षर भने छैन। जिल्ला अस्पताल पाल्पा र लुम्बिनी मेडिकल कलेज प्रवासले ओपीडी सेवा दिएका छैनन्, जसले बिरामी सेवा लिनबाट वञ्चित भएका छन्। प्रमुख जिल्ला अधिकारी यादव सुवेदीले क्लिनिक नखोलेको भए अनुगमन गरेर कारवाही गरिने बताउनुभयो।
25 जनाभन्दा बढी एक ठाउँमा चाहिँ उपस्थित नहुने, सँगै नरहने भन्ने खालले निर्णय गरेर त्यो जनस्तरमा विभिन्न सञ्चार माध्यमहरू, विभिन्न सङ्घ संस्थाहरू र चाहिँ हामीले विभिन्न मतलब तरिकाबाट त्यो अवेरनेस गर्ने कुराहरू गरेका छौँ। अब जहाँसम्म बजारका कुराहरूमा गर्दाखेरि अब पसल चाहिँ जस्तो अत्यावश्यक सेवाको खाद्य सामग्रीका कुराहरू, औषधि उपचारका कुराहरू सँग चाहिँ जोडिएका पसलहरू बन्द नै गर्ने भन्ने कुरा चाहिँ होइन। त्यसले गर्दा फेरि अर्को किसिमको चाहिँ अभाव चाहिँ कृत्रिम अभावहरू सिर्जना हुन्छ र त्यसै पनि मुभमेन्टहरू व्यक्तिहरूको चाहिँ आइजाइहरू कम हुँदै गएको खण्डमा ती कुराहरू चाहिँ स्वतः कम हुँदै जाने भएको हुँदा त्यो पसल चाहिँ बन्द गर्ने भन्ने कुरा चाहिँ गरेका छैनौँ अहिलेसम्म।
आइतबार बसेको नेपाल औषधि व्यवसायी संघ पाल्पाको बैठकले क्लिनिकमा आएर संक्रमित व्यक्ति र संक्रमण नभएका व्यक्तिले एकअर्कामा कोरोना सार्न सक्ने र त्यसबाट स्वास्थ्यकर्मीलाई जोखिम भएको भन्दै बन्द गर्ने निर्णय गरेको थियो। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना भाइरस संक्रमणको आशंका लागेका बिरामीलाई राख्न ताप्लेजुङमा 20 बेडको आइसोलेसन केन्द्र तयार गरिएको छ। आइसोलेसन कक्ष फुङलिङ बजार स्थित उद्योग वाणिज्य संघको भवनको माथिल्लो तल्लामा तयार गरिएको हो। उक्त केन्द्रमा बिरामीहरूलाई सामान्य उपचारसहित खाने बस्ने समेत व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताउनुभयो। जिल्ला अस्पतालका प्रमुख डाक्टर सोनिङ लामाका अनुसार कोही बिरामीलाई कोरोनाको लक्षण देखिएमा केन्द्रमा राखी र्यालको र रगतको नमुना लिइन्छ। स्वास्थ्यकर्मीहरूको विशेष टिमले उनीहरूको निरन्तर निगरानी समेत गर्छन्। कोरोना संक्रमणको सम्भावित जोखिमबाट बस्न पूर्व तयारी स्वरूप आइसोलेसन कक्ष बनाइएको हो। साथै जिल्लाको प्रवेशद्वार काबेली, सुकेटार विमानस्थल र डुबान बजारमा हेल्प डेस्क स्थापना गरिएको छ। आवश्यकता अनुसार अन्य स्थानमा पनि केन्द्र निर्माण गरिने प्रजिया निरौलाले जानकारी दिनुभएको छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले 100 बेडको क्वारेन्टाइन तयार गरेको छ। सुनवल नगरपालिकाको जरगाहामा रहेको प्रहरी युक्ति तालिम महाविद्यालय केन्द्रमा क्वारेन्टाइन बनाइएको हो। पश्चिम नवलपरासीमा 7वटा स्थानीय तह रहेका छन्, जसमा सुनवल नगरपालिकाले नमुना कार्य गरेको प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले बताउनुभयो। विश्वलाई नै कोरोनाले चुनौती थप्दै गएपछि पूर्व तयारीका लागि सुनवल नगरपालिकाले यो कार्य प्रारम्भ गरेको थियो। पश्चिम नवलपरासीको राजमार्गमा ट्राफिक प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले कडाईको साथ गाडी ओहोर दोहोरमा रोक लगाएका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। लकडाउनको आज दोस्रो दिन देशैभर सुनसान, सर्वसाधारण घरकै क्वारेन्टाइनमा। कैलालीको गौरी फन्टा नाकामा अलपत्र नेपाली घर फर्किए, घरमै क्वारेन्टाइन बस्न प्रदेश सरकारको आग्रह। र पाल्पामा बन्द गरिएका क्लिनिक खोल्न जिल्ला प्रशासन कार्यालयको निर्देशन, व्यवसायीद्वारा अटेर बिरामी मर्कामा। हस्त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।